तपाई हाम्रै फक्ताङ्लुङ अनलाइन टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत साथै सेवारो। आज मिति 2076 साल कार्तिक 25 गते सोमबार हाम्रा नेपालका 16औं राश्ट्रिय विभुति महागुरु फल्गुनन्द, जो किराँत धर्मका प्रवर्तक, समाज सुधारक, उहाँको 135औं जन्म जयन्ती सभ्य र भव्यताको साथ किरातेश्वर माङहिम मृगस्थली काठमाडौँमा भइरहेको छ, जुन हाम्रो विश्व किराँत महासङ्घ नेपालको समन्वयनमा यो तेस्रो ऐतिहासिक कार्यक्रम भइरहेको छ। पहिलो हाम्रो विश्व किराँत महासङ्घ नेपालको समन्वयनमा प्रथम पटक ऐतिहासिक कार्य भनेको हाम्रो सत्रथुम गोस्वारी युमा माङहिम लब्रेकुटीमा भएको थियो भने दोस्रो साल दोस्रो पटकको ऐतिहासिक कार्य भनेको हाम्रो किराँत हाङसाम सामयोक माङहिम शिव शताक्षी धाममा भएको थियो र आज तेस्रो पटकको यो ऐतिहासिक कार्य कि विश्व किराँत महासङ्घ नेपालको समन्वयनमा किरातेश्वर माङहिम मृगस्थली 8 काठमाडौँमा भइरहेको छ। र आज महागुरु फल्गुनन्दको विषयमा जानकारी परिचय दिनै पर्ने हुँदाखेरि महागुरु फल्गुनन्दको आज जन्म जयन्ती भएकोले गर्दा उहाँको विषयमा म छोटो जानकारी दिनेछु। महागुरु फल्गुनन्दको जन्म विक्रम सम्वत 1942 साल कार्तिक 25 गते आइतबार बेलुकी 9:45 भएको थियो भने पिता अंशुवन्त लिङ्देन र माता हंसमती लिङ्देन बेगा लिङ्देनको साइला सन्तानको रूपमा उहाँको जन्म इलाम जिल्ला इभाङ गाविस 5 वडा नम्बर 5 डाँडागाउँ चुक्चीनाम्बामा भएको थियो। र उहाँको 135औं जन्म जयन्तीको उपलक्ष्यमा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिँदै यहाँलाई यहाँको विषयमा विविध आजको कार्यक्रमको विषयमा र यहाँको माङहिम कसरी निर्धारण भयो र यहाँ कसरी सञ्चालन भइरहेको छ र कसको आयोजनामा यो कार्यक्रम भइरहेको छ भन्ने विषयमा जानकारी दिनेछु। आउनुहोस् मसँगै।
हाम्रो देशका राश्ट्रिय विभुति फल्गुनन्दको आज 135औं जन्मजयन्ती हामी देशभित्र र बाहिर भव्यतापूर्वक मनाइरहेका छौँ। यही सन्दर्भमा हामी यहाँ जम्मा भएका छौँ। किराँत धर्म संस्कृति परिषदका अध्यक्षजी लगायत विभिन्न क्षेत्रमा काम गरिराख्नुभएका टाढा टाढाबाट दिदीबहिनी दाजुभाइहरू यहाँ उपस्थित हुनुहुन्छ। म देखिरहेको छु इलामको चुलाचुलीदेखि लिएर धेरै क्षेत्रबाट साथीभाइहरू यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई म सम्मानका साथ अभिवादन गर्छु र महागुरु फल्गुनन्द, राश्ट्रिय विभुति फल्गुनन्दलाई सम्मानका साथ सम्झँदै उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
मध्यनजर गर्दै नेपाल सरकारले उहाँलाई राष्ट्रिय विभूतिको रूपमा घोषणा गरिसक्नु भएको छ र उहाँलाई राष्ट्रिय विभूति घोषणा गरिसके तापनि हामीले निवेदन गरिसकेका छौँ, निवेदन गर्दै आइरहेका छौँ। महागुरुको जन्म जयन्तीको दिन एक दिन सार्वजनिक बिदा गरी सम्पूर्ण नेपालीहरूलाई भव्य र सभ्य ढङ्गले महागुरुको जन्म जयन्ती मनाउनका लागि एक दिन बिदाको लागि हामीले निवेदन दिँदै आइरहेका छौँ। र अहिले सरकारले किराँत समुदायका किराँत जातिकाहरूलाई मात्र बिदा दिएको छ र यसलाई चाहिँ हामीले के निवेदन गरेका छौँ भने नेपाल अधिराज्यभरि महागुरुको जन्म जयन्तीको दिन कार्तिक 25 गते सार्वजनिक बिदा दिनुपर्छ भन्ने हामीले माग गरेका छौँ।
गुरु कल्याण अध्यक्षका कमिटी हामी सबैबाट हजुरहरूलाई धन्यवाद ज्ञापन गर्दछौँ। र माङ इङहङ खेउन भनेको चाहिँ तपाईको माङको एउटा उपदेशका कुराहरू सम्मामा लिप्पे युम्बापा लिप्पे थकथक लिङ्डे हाङमा सछेने छेने हाङमा भन्नुको अर्थ के रहेछ भन्ने हाम्रो मुन्दुम शास्त्रमा उनै महामात्मा महापुरुष सुन चाँदी मोती झैँ उत्पत्ति हुनुभयो 1942 यही महिनाको यही आजका गतेमा। यसै क्रममा आज यस किराँत धर्म संस्कृत गुरु कल्याण अध्यक्षले हामी यस कार्यक्रम महागुरुको 131औं जन्म उत्सव मनाउनका लागि हामी सफल भएका पनि हजुर माझमा म प्रस्तुत गर्न चाहन्छु। अर्को कुरो, यो आयोजना गर्नका लागि त्यति सजिलो थिएन। हामीले यस 2076 सालका बलिहाङ तन्नम अर्थात् हाम्रा शुभ दिवालीका अवसरमा हाम्रा केस फुलेका बाबाहरूदेखि लिएर मसिना मसिना भाइ बहिनीहरूलाई खुट्टामा ठेला उठाएर आँखा मिची मिची यस कार्यक्रमका लागि उहाँ जो दाताहरूको आँगन आँगनमा गएर हामी यस कार्यक्रमको लागि एउटा दान दक्षिणा उठाएर यो कार्यक्रम गर्नका लागि सफल भयौँ।
आसेवारो केरेक तुतुगेन तुमेहाङ लालिगेन थाङबेन सुसागेन मेन्सिङसा केरेक आदाङबा आदाङमासे हुक्सोगेन आसेवारो। र विशेष मलाई यहाँ निमन्त्रणा गरिदिनु भएकोमा मेरो आदरणीय अङ्कल पूर्ण जबेगु उहाँलाई म हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र अब चाहिँ यहाँहरूले धेरै नै समयदेखि पर्खिराख्नु भएको छ भन्ने कुरा चाहिँ मैले जानकारी पाइसकेको छु। त्यसैले म आफ्नो प्रस्तुतिहरूलाई यहाँहरू समक्ष ढिला नगरिकन प्रस्तुत गर्न चाहन्छु। हुन्छ, पहिले लिम्बू गीत बजाइदिनुहोस् है। अपरेटर दाई, ओके, पहिले भाषिक गीत बजाइदिनुहोस्। पहिले चाहिँ म आफ्नो भाषाको गीत गाउन चाहन्छु। यो चाहिँ एउटा सूचनामूलक गीत पनि हो। खेप्सेनमे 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 नेही निङवा मेबो नेन साप्ला मेन्निते। यो गीतले चाहिँ के भन्दैछ भन्दाखेरि, सुन्नुहोस् साथीहरू, हामीले यहाँहरूले ताली बजाएर पनि साथ दिन सक्नुहुन्छ अथवा नाचेर भए पनि साथ दिन सक्नुहुन्छ यो खुसियालीमा।
पातुमलो केरेकले तुम्बो ओ तुम्मौ औ नुपेचा ए अनि आमाङ आबेक्लो सकसक मेन्सेपे अनि आमाङ आबेक्लो सकसक मेन्सेपे। आखेलाबे आदम आदम। नुबालाम लोकतिरो नुबालाम लोकतिरो अनि सक्तिम अनि सक्तिम कुसिङ तुमलो अनि सक्तिम कुसिङ तुमलो चाङबुङचाङ चाङबुङचाङ हाय हाय अनि अनि हम्बोमिन साथिम अनि अनि हम्बोमिन साथिम मेन्दके नुबमना हम्बोमिन साप्ला मेन्निते अनि आमाङ आबेक्लो सकसक मेन्सेपे अनि अनि हम्बोमिन साथिम मेन्दके। नोगेन यही थरिक नोगेन। अब भने चाहिँ यहाँहरू समक्ष एउटा नेपाली गीत प्रस्तुत गर्न चाहन्छु। सबैजनाले यो भाषिक गीत नबुझ्न सक्नुहुन्छ, सो अबको लागि एउटा मारुनी भाका छ। यस गीतमा पनि यसरी नै नाचेर साथ दिनु होला है त। ओके, यो पनि मेरो आफ्नै गीत रहेको छ। यसमा पनि केही जोस तपाईँहरूबाट आउनु पर्यो। ल है, ल है, है, ल है। ट्र्याक चाहिँ अझै ठुलो हुन्छ भने ठुलो बनाइदिनुहोस्। ट्र्याक हल्किदिने। घरै राम्रो मिलेको लैले चुला र चौकैले, घरै राम्रो मिलेको लैले चुला र चौकैले, बल्ल बल्ल भेट भयो लैले बेला र मकैले, फेरि फेरि आउँदैन यस्तो दिन लैलै, आउन नाचौँ एकैछिन। हो कि होइन? फेरि फेरि आउँदैन यस्तो दिन लैलै, हाँस्न गाउँ नाचौँ एकैछिन। हाय लारीबारी, हाय लारीबारी।
किन गर्नु रे सराग हाँसौँ बोलौँ दिल खोली, जति मरी मेटे पानी। जति मरी मेटे पनि छोड्दैन दुःखले, सारा दुःख पीडा भुलेर रमाउ एकछिन सुखले। फेरि फेरि आउँदैन यस्तो दिन, आउन नाचौँ एकैछिन। फेरि फेरि आउँदैन यस्तो दिन, हाँसौँ गाउँ नाचौँ एकैछिन। एक दिन कालले टिपिलान्छ, केही होइन यो जुनी, बाँचुन्जेल तेरो मेरो मरे त माटोमुनि। एक दिन कालले टिपिलान्छ, केही होइन यो जुनी, बाँचुन्जेल तेरो मेरो मरे त माटोमुनि। किन गर्नु लोभ पाप, किन गर्नु लोभ पाप, मरिलानु के छ र, मनको रहर मेटाउ अझै भोलिको के भर। फेरि फेरि आउँदैन यस्तो दिन, आउन नाचौँ एकैछिन। फेरि फेरि आउँदैन यस्तो दिन, हाँसौँ गाउँ नाचौँ एकैछिन। आउन नाचौँ एकैछिन, हाँसौँ गाउँ नाचौँ एकैछिन। Thank you so much, thank you so much.
हजुरहरूलाई हाम्रो फक्ताङ्लुङ अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ र सेवा।
धन्यवाद।
सेवारो सर।
हजुरको परिचय?
म आइताङ लिम्बू हो, यहाँ अहिले गुरु कल्याण कोषको चाहिँ अध्यक्ष,
गुरु कल्याण कोष भन्दाखेरि किराँत धर्म संस्कृति परिषदको।
संस्कृति परिषदको उपसमिति।
ए हजुर, अनि हजुरको परिचय?
म चाहिँ यो किराँत धर्म संस्कृतिको व्यवस्थापनको अध्यक्ष वीरबहादुर योङ्या।
हजुरको
हजुर, म यस किराँत परिषद माङ्गिनको चाहिँ उपकमिटी गुरु कल्याण अक्षय कोषको चाहिँ कोष अध्यक्ष हुँ, टिका चामलिङ राई।
टिका चामलिङ। हजुर, टिका चामलिङ हुनुहुन्छ तपाईँ।
हजुर।
हजुर समक्ष म आउँछु यता गुरु कल्याण कोषमा। जसो आज यो कार्यक्रम आयोजना गर्नुभएको छ होइन हजुरको समन्वयनमा, भनेपछि यो कार्यक्रम सधैँ पनि गरिराख्नु भएको होला, तर यो आजको यस 76 सालमा चाहिँ महागुरु फल्गुनन्दको 135औं जन्म जयन्ती चाहिँ सभ्य र भव्यताको साथमा हाम्रो पूर्व सभामुख सुभाष नेम्बाङज्यूको प्रमुख आतिथ्यमा सम्पन्न हुन लागिरहेको छ होइन। यो कार्यक्रम आयोजना किन यहाँ काठमाडौँमा नै यसपालि गर्ने भन्ने योजना बनाउनु भयो?
धन्यवाद तपाईँलाई यो फक्ताङ्लुङ के अरे अनलाइन टेलिभिजनमा मौका दिनुभएकोमा, बोल्ने एक दुई शब्द बोल्ने मौका दिनुभएकोमा।
हजुर, अनलाइन टेलिभिजन। हजुर
यो कार्यक्रम त सालैपछि गरिरहेको हो हामीले, तर यो 135औँ जन्म जयन्ती चाहिँ भव्य र सभ्यको साथमा यही
हजुर, किरातेश्वर।
किराँतचौर माङहिममा निर्वाचन पशुपति 8मा चाहिँ हामीले गर्दैछौँ।
हजुर
र यो फेरि चाहिँ हाम्रो मौका पनि राम्रो पर्यो, चान्सेस पनि राम्रो भयो।
हजुर
अनि के अरे पूर्व के अरे सभामुख सुभाष नेम्बाङ पनि आउने नै भयो है।
हजुर
ले गर्दाखेरि हाम्रो चाहिँ यो फेरि चाहिँ राम्रो भव्य र सभ्यको साथमा चाहिँ कार्यक्रम गर्ने चाहिँ भयो।
हजुर। अनि जस्तो तपाईँ यहाँ परिषदको अध्यक्ष हुनुहुन्छ, किराँत धर्म संरक्षण समिति परिषदको अध्यक्ष हुनुहुन्छ होइन, यो माङहिमलाई अहिलेसम्म यसरी सुचारू गरेर यहाँसम्म ल्याउन कतिको सङ्घर्ष गर्नुभयो, कतिको के के कस्तो योजना होइन, अब भावी योजना के छ, कसरी यहाँसम्म यो माङहिम आजसम्म सुचारू र खडा हुन सकेको छ, केही छोटो छोटकरीमा बताइदिनुहोस् न।
अब मैले भन्नुपर्दाखेरि म किराँत धर्म संस्कृति परिषदको अध्यक्षले भन्नुपर्दाखेरि हाम्रो किराँतको कुनै पनि पूजापाठ गर्ने धर्मकर्म गर्ने कुनै स्थान थिएन र मैले एउटा संयोगवश यो किराँतेश्वर एउटा डाँडा देखा पर्न आयो।
हजुर हजुर।
त्यसमा चाहिँ नि अब हामीले एउटा पहिला मैले एउटा सानसानो केही चिजहरू मन्दिरहरू सानो एउटा बनाएको थियौँ।
ए हजुर हजुर।
भन्दाखेरि पशुपति विकास क्षेत्रले त्यो छानो लडाइदिएको थियो, लडाइदियो।
ए हजुर हजुर।
ताकि पशुपति विकास क्षेत्रले हामीले के गर्यो भनेदेखि डन्डा हानेर राजनीतिक कुटनीति देउनीति र डन्डासम्म हानेर हामीले यहाँबाट खेदाइरहन्थ्यो।
यो चाहिँ कोबाट भयो?
हजुर, यो पशुपति विकास क्षेत्र कोषले।
यो चाहिँ खेदाउने काम चाहिँ कोबाट? ए हजुर हजुर
अनि त्यसको बावजुद पनि हामी एउटा पछि नहटिकन एउटा समानुपातिक किसिमले, संरक्षक किसिमले, सामूहिक किसिमले, सामूहिक किसिमले हामीले चाहिँ डन्डा उचालेनौँ।
हजुर
हामीले चाहिँ धर्मकै माध्यमबाट यो डाँडामा आयौँ र मठ मन्दिर अबलाई बनाउँदै निरन्तरता दिँदै गयौँ।
हजुर हजुर। कति सालदेखि सुचारू गर्नु?
यो यहाँ सुचारू चाहिँ नि 2000 चाहिँ नि खासै गरी 57 सालमा यहाँ मन्दिर बनेको थियो, सानो माथिको मन्दिर।
हजुर हजुर
अनि त्यसपछि आएर 60 साल 61 सालमा एउटा मन्दिर बनाइएको थियो यहाँ, त्यो छाना राखेर त्यो 61 सालमै भत्काइयो।
हजुर
अनि त्यसपछि हामीले यो किराँत धर्म संस्कृति परिषद एउटा फेरि एउटा नयाँ समिति एउटा लिएर आइयो।
हजुर
त्यसपछि त्यो किराँत धर्म संस्कृति परिषदको नयाँ समिति किराँत संस्कृतिबाट यो छाना साना लडाको समाधानले संरक्षण सम्वर्धन हामीले यसरी गर्दै आयौँ। तर हामीलाई राज्यले त्यतिकै दिएका चाहिँ होइनौँ। हामी किराँतको एउटा चाहिँ एकदम सहानुभूति एउटा सत्यको मार्गलाई नै हामीले लिएर यो डाँडामा अहिलेसम्म यति गर्नलाई चाहिँ हामीले एउटा सक्षम भएका छौँ।
हजुर
र अब हामीले भावी कार्यक्रममा चाहिँ के गर्दैछौँ भन्दाखेरि अब यस्तै किसिमबाट हामी पाइला पाइलाबाट वर्ष वर्ष दिनमा एउटा एउटा दुई दुईवटा काम गर्दै जाँदाखेरि भोलिको भविष्यमा यो किराँतेश्वरमा काहीँ नभएको चाहिँ एउटा मन्दिर बनाउने हाम्रो इच्छा पनि छ।
हजुर
अब यो मन्दिर बनिसकेपछि जग्गा जमिनहरूको संरक्षण पनि गर्दै जानुपर्छ भन्ने मैले मेरो आफ्नो सोच पनि छ। ल गर्दै पनि जान्छौँ भने एउटा हामीलाई एउटा मलाई एउटा जिज्ञासामा लागिरहेको छ। तर सबै कुरो के हुनु पर्यो भने सबै किराँतीले यो किराँतेश्वर किराँत धर्म संस्कृति परिषद बनेको यो हामी सारा किराँतीको एउटा स्थल हो र हामीले त्यो डाँडामा आएर चाहिँ पूजापाठ धर्मकर्म गरेर जानु नै हाम्रो सबैभन्दा कल्याण हुनेछन्।
हजुर।
त्यहाँ गएर निर्विवाद के गर्नुपर्छ, विवादले होइन। विवाद गरियो भनेदेखि फेरि यो अन्त्य हुनेछन्। यस्ता कुरा पनि यहाँ आएको छन्।
यो चाहिँ कोबाट आएको?
यो हाम्रै दाजुभाइबाट पनि यस्ता कुराहरू आइरहेका छन्। कोही मलाई दिए हुन्थ्यो, कोही मलाई दिए हुन्थ्यो, कोही मलाई दिए हुन्थ्यो, यस्ता यहाँ विवादहरू आइरहेछन्। अनि मैले चाहिँ नि त्यो पनि त्यसका चाहिँ सामना गरेर अहिले निर्विवाद किसिमले हामीले चाहिँ आज महागुरु फल्गुनन्दको 135 जन्म जयन्ती आज यसरी मनाउन लागिरहेका छौँ।
हजुर हजुर
र भावी कार्यक्रममा चाहिँ अब हामीहरू यसरी नै कार्यक्रम गर्दै जान सक्छौँ भने हामीले एउटा जिज्ञासामा छ, सक्छौँ। तर सबै किराँतीहरू एक भएर एक मत लगाएर अगाडि सर्यौँ भने हुन्छ र विवादित कुरोले यहाँ हुँदैन।
हजुर
यो ठाउँ भनेको त्यस्तो ठाउँ हो, किनभने हामीलाई सोझो भएर राज्यले हामीलाई अहिलेसम्म मान्यता पनि दिएको छैन र हामीलाई पौरखले आफ्नै दुई चार पैसा हाम्रो किराँत दाजुभाइहरूको दुई चार पैसा आर्जना गरेर यो यसरी यो हामीले स्थापित गरेका छौँ।
हजुर हजुर हजुर
यो नै एउटा सत्य हो।
हजुर। जस्तो अहिले महागुरु फल्गुनन्द जो नेपालको 16औं राष्ट्रिय विभूति हुनुहुन्छ होइन, धर्मका हाम्रो किराँत धर्मका प्रवर्तक र समाज सुधारक, अनि उहाँमा लौकिक अलौकिक उहाँको अद्भुत शक्तिले जुन जप तपबाट प्राप्त गरेको ध्यान तपाईँ हामीमा एउटा बाणी प्रवचन रूपमा दिनुभयो र हामी हाम्रो समाजमा धेरै कुराहरू सुधार गर्नुभयो होइन।
र उहाँलाई हामी यसरी शान्तिको प्रतीक भनेर पनि लिन्छौँ, उहाँलाई शान्तिको सत्यको रानी भन्छौँ होइन। तर धेरै हाम्रै किराँती लिम्बूहरूले नै होइन महागुरु फल्गुनन्दलाई हामी मान्दैनौँ भनेर भन्छन् नि। जस्तो उहाँ ठिक छैन, उहाँले अब ध्वनि लगाए, चरु पोले होइन, यी इत्यादि गरे, त्यस कारणले पनि हामी यो चरु पोल्ने, शङ्ख फुक्ने, घन्टी बजाउने जातिमा पर्दैनौँ, यो विकृति ल्यायो भनेर महागुरुलाई एक प्रकारको आरोप छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो विषयमा चाहिँ के अरे मेरो भनाइमा चाहिँ सबै चाहिँ पेनेबालाई सुम्पाइदियो भने खुसीले लान्छ, डमरू पनि लान्छ, घन्टी पनि लान्छ, त्रिशुल पनि लान्छ, सबै चिज लान्छ। तर महागुरुले एउटा यो बाटो चाहिँ हाम्रो लागि भनेर चाहिँ खोलिदिएको चाहिँ साह्रै राम्रो गर्यो। अनि डमरू पनि यो पेनेबारले दाबी गर्नु सकेको छैन, अनि त्रिशुल पनि दाबी गर्नु सकेको छैन। अनि भन्छ भने अब पक्का भन्छ भने घाम पेनेबाको पेनेबा हिन्दू धर्मको सनातन हिन्दू धर्मीहरू सनातन चाहिँ हामी पनि सनातन नै हो, तर घाम भनेको के अरे हिन्दूको छैन अनि किराँतको पनि छैन।
पेनेबा भन्दा पनि हिन्दू धर्मावलम्बीहरू होइन, सनातन। हजुर हजुर हजुर
घाम त सबैको लागि हो होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि यो कुरा चाहिँ अब बुझ्नेलाई के अरे श्रीखण्ड नबुझ्ने चाहिँ खुर बाबा बेडै छ।
एफटिएल अनलाइन टेलिभिजनमा हजुरलाई हार्दिक स्वागत छ। साथै सेवा गुरु कल्याण अक्षय कोषको हजुर सचिव हुनुहुन्छ, हजुरको शुभ नाम?
खास म पूर्ण जबी हुँ। म चाहिँ खास गरी यो काठमाडौँ टेकेको भनेको 2050 सालमा हो। तर म यो किराँतेश्वरमा यस्तो छ त्यस्तो थियो भनेर मलाई थाहा थिएन।
हजुरले यो सचिवको जुन अहिले पद छ होइन, अनि कार्यभार सम्हाल्दै आउनुभएको कति सालदेखि?
म पहिले मेन किराँत धर्म संस्कृति परिषदको सचिव थिएँ। त्यसमा बसेर पनि मैले सञ्चालन गरिरहेको थिएँ। त्यस पछाडि चाहिँ मैले त्यस मौकालाई छोडेर अहिले चाहिँ यो अलिक आर्थिक अभाव र यो के भने आर्थिक अभाव प्लस अलिकति मानिसमा चाहिँ सबै किसिमको चेतना र सबै किसिमको सबैसँग सद्भाव हुने चाहिँ अलिकति त्यही किराँत धर्म संस्कृति परिषदभित्रै मात्र बस्दा चाहिँ सबै कुरोलाई चाहिँ परिपूर्णता नभएपछि अन्तिममा हाम्रा टिका दाई अहिले कोषाध्यक्ष हुनुहुन्छ गुरु कोषमा, उहाँले भाइ यस गुरु कोष अक्षय कोष खोल्नुपर्छ पर्छ भनेर रिक्वेस्ट गर्नुभयो अरूलाई।
सुनिन्छ?
अरूलाई गरे पनि यो सुनै नभएपछि लास्टमा मैले के भन्नु, ठिक छ दाइ तपाईँ सुर्ता नगर्नुहोस् म छु गरौँला भनेपछि हामीले सुरु गरेपछि यो सुरु गरेको लगभग 2075 सालदेखि अहिले हाम्रो गुरु कोषको म्याक्सिमम् 5 लाख रुपियाँ डिपोजिट पनि भइसकेको छ।
कति सालदेखि गर्नुभयो? ए हजुर, एकदमै राम्रो।
10 लाखको हाम्रो चाहिँ योजना
तपाईँहरूले हजुर कसरी यो अक्षय कोष चाहिँ कसरी अब कलेक्सन कसरी गरिराख्नु भएको छ, यो कहाँबाट प्राप्त गरिराख्नु भएको छ?
हामी यो चाहिँ के भने रसिदहरू छाप्छौँ हामी प्राप्त भनेको चाहिँ यसरी नै भक्तजनहरू आउनेहरूले अक्षय कोष अथवा यो मन्दिरको संरक्षण र सम्वर्धन गर्नका लागि र यहाँका पुजारी बिमारी हुने पुजारी बुढापाका यहाँका पुजारी तुङ सेवा सभाहरूलाई सेवाको लागि र गरिब दिनदुखीको लागि सेवाको लागि भनेर चाहिँ हामीले त्यो फङ्सन बनाएर चाहिँ त्यसको ब्याजले चाहिँ अरूलाई असहायलाई यहाँको गुरुहरूलाई यहाँको मन्दिरको संरक्षण सम्वर्धन गर्नलाई चाहिँ हामीले योजना बनायौँ र योजना हुँदैछ, सफल पनि हुँदैछ। यही योजनाको कार्यमा चाहिँ हामीले यसै वर्ष 2076 सालको कार्तिकको यो बलिहाङ तङनाममा यी नानीहरू बहिनीहरूसँगै बेसी बहिनी खेलाएर अहिलेको यो ऐतिहासिक कार्यक्रममा हामीले सफल पनि पायौँ। तपाईँहरू आइदिनु भयो एफटिएल च्यानल होइन, मलाई खुसी लाग्यो। हामीले एबी न्युजलाई बोलाएको थियौँ, पत्र पनि दिएको थियौँ, उहाँहरू आउनु भएन। तर पत्रकार चाहिँ मलाई लाग्छ तपाईँ आइदिनु भयो। पत्रकार कस्तो हुनुपर्छ भने निस्वार्थ हुनुपर्छ, चाहे जोसुकै पत्रकार होस्।
अहिले म यो उसमा म एफटिएलमा बोल्दैछु, यो संसारभरि छरियोस्, तर कुनै पनि पत्रकारले स्वार्थ गरेर त्यो पत्रकार होइन, त्यो पत्रकार हुन्छ।
हजुर हजुर हजुर। जस्तो अब बहिनीहरूले पनि नाचेर ठुलो बहिनीहरूको पनि योगदान रहेको छ भन्ने सुन्यो, एकदमै खुसी लाग्यो। बहिनीहरूलाई याद पनि छ होइन, अनि उज्जवल भविष्यको शुभकामना पनि छ। जस्तै यो 2076 साल महागुरु हाम्रो नेपालको 16औं राष्ट्रिय विभूति होइन, महागुरु फल्गुनन्दको 135औं जन्म जयन्ती चाहिँ यहाँनिर नै विश्व किराँत महासङ्घ नेपालको समन्वयनमा गर्ने योजना प्लान चाहिँ कसरी क्रिएट गर्नुभयो, बनाउनु भयो त?
यो चाहिँ के भन्दाखेरि पहिले नै अब पहिले विश्व किराँत महासङ्घको मिटिङमा हामी पहिले पारित गरेको प्रत्येक मन्दिर मन्दिरमा गर्ने भनेर, त्यही भएर नै हामीले यहाँ आएर तेस्रोचोटि हो।
हजुर, यो तेस्रोचोटि है
म हिजो अस्ति आएर देवबहादुर गुरु हाम्रो गुरु बुवा आमा बित्नुभएको बेलादेखि नै मैले चिठी भन्दा पनि आफ्नै भेटेर सबैलाई
सल्लाह
सल्लाह लिएर म सुझाव लिएर यो विश्व किराँत महासङ्घकै सल्लाह सुझाव लिएर अनि त्यहाँदेखि हामीले योजना सुरु गरेको।
हजुर। अनि अहिले अब माङहिम यहाँनिर यस्तो ठाउँमा खडा गर्नुभएको रहेछ, एकदमै राम्रो लाग्यो। म पहिलोचोटि आएँ होइन, धेरै भक्तजनहरूको बाहुल्यता उहाँहरूको उपस्थिति पनि देखियो। एकदमै तपाईँहरूले गर्नुभएको जुन मिहिनेत छ यहाँनिर लागु भएको छ, साँच्चै नै माङहिम साथ दिएको छ भन्ने आजको कार्यक्रमबाट प्रमाणित छ होइन। र अब भावी योजना चाहिँ के छ त हाम्रो किरातेश्वर माङहिममा अब सोचेको हुनुहुन्छ, कार्य योजनाहरू के कस्तो रहेको छ त आउँदो दिनमा?
अब सबैभन्दा ठुलो कुरो त यहाँ स्थापित पहिले सुरुवात गरिदिने हाम्रा अग्रज 2052 सालमा 108 बत्ती बालेर 108 दिन सेवा गरेर नाङ्गे डाँडामा सेवा गरेर खुट्टा टेकाइदिने व्यक्तिहरू उहाँहरू हुन्छ आसमान नारायण गुरु चिलौटीले, उहाँलाई धेरै धेरै धन्यवाद।
उहाँलाई एकदमै प्रणाम। हजुर
उहाँहरूले गर्दा नै यहाँसम्म हामी गर्न पायौँ, यति गर्न पायौँ, हामीलाई धेरै खुसी छ, खुसी लागेको छ। र यहाँसम्म आयौँ, यति राम्रो पनि भयो होइन। सबैभन्दा गौरवको कुरो चाहिँ उहाँहरूसँग छ भन्ने
हजुर, एकदमै उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। उहाँले गर्दा नै आज यो किरातेश्वर मन्दिर हुनुहुन्छ होइन।
हजुर।
र हजुरलाई अन्त्यमा एफटिएल अनलाइन टेलिभिजनलाई के भन्न चाहनुहुन्छ? यो हाम्रो महागुरु फल्गुनन्दको 135औं जन्म जयन्तीमा हाम्रो शुभेच्छु दर्शकवृन्द अनि भक्तजनहरू सबैलाई शुभकामना त भन्नै पर्ने हुन्छ, के भन्न चाहनुहुन्छ?
एफटिएल च्यानललाई मैले अघि पनि भने, तपाईँहरूको उत्तर उत्तरको प्रगति अझै योभन्दा उच्च स्तरमा पुगोस्, संसारभरि छरियोस्।
धन्यवाद।
किनकि मलाई यो डाँडामा आउनु मान्छेलाई कसैलाई त्यति साह्रो सजिलै आउन सक्दैन, छेकिदिन्छ बाटो, चाहे जुनसुकै पत्रकार होस्। मैले अघि पनि भने
हजुर
तपाईँहरूलाई लागेर निया भूमाङले साथ दिनुभएको रहेछ, आउनुभयो, सफल हुनुभयो पनि तपाईँहरूले केही पाउनु पनि हुन्छ, यहाँबाट केही पाएर पनि जानुहुन्छ। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि होइन। तपाईँहरूको यो जुन यो एफटिएल च्यानल चाहिँ अझै अघि बढेर जाओस् भन्ने चाहिँ म तपाईँहरूलाई एउटा आशीर्वादको रूपमा जस्तै यो धन्यवाद पनि दिन्छु है।
हजुर, एकदमै हाम्रो एफटिएल अनलाइन टेलिभिजनको तर्फबाट पनि हजुरलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। अब भने आदरणीय दर्शकवृन्द, हामी अहिले किरातेश्वर माङहिम मृगस्थली 8 काठमाडौँमा छौँ र यहाँको विषयवस्तु अन्तर्गतका विषयमा कुराकानी र यहाँका भइरहेको कार्यक्रमको प्रत्यक्ष प्रसारण हामीले प्रत्यक्ष नभनौँ, हामीले सबै कैद गरेको जति पनि क्लिप्सहरू छ हजुरहरूले हेर्नु पाउनुहुनेछ। अब भने म थोरै उहाँको विषयवस्तुमा केही जानकारी दिनेछु। आदरणीय दर्शकवृन्द, अब भने म महागुरु फल्गुनन्दको विषयमा थोरै जानकारी दिनेछु। महागुरु फल्गुनन्दलाई हाम्रो नेपाल सरकारले विक्रम सम्वत 2066 साल मङ्सिर 16 गते राष्ट्रिय विभूति घोषणा गरिएको छ। जो 16औं राष्ट्रिय विभूति भनेर उहाँलाई घोषणा गरिसक्नुका साथसाथै हाम्रा महागुरु फल्गुनन्दको फोटो हुलाक टिकटमा समेत प्रसारणमा ल्याइसकेको छ। र उहाँले विक्रम सम्वत 1988 साल वैशाख 24 गते पाँचथरको सिलौटीमा तत्कालीन 10 लिम्बू सप्तथुमका तुत्तु तुम्याङ भद्र भलाद्मी बुद्धिजीवीहरूलाई भेला गरेर हाम्रो भित्र वृहत रूपमा बोलाएर किराँत याक्थुम चुङ्नौ खडा गरेको थियो, जसमा सत्य धर्म 10 बुद्धे सत्य धर्म मुचुल्का त्यहीँनिर भेला गरेर एकदमै पारित गरेको थियो। र त्यो दिनलाई हाम्रो किराँतीहरूको समुदायमा संस्कृति, किराँतीहरूले संस्कृतिको पहिलो खुड्किलाको रूपमा वैशाख 24 गते मनाउने, उभौली उधौली पर्वसँगै मनाउने गर्दछ। र एकदमै हाम्रो महागुरु फल्गुनन्दको निधन भनेको विक्रम सम्वत 2005 साल चैत 22 गते उहाँको निधन चाहिँ भएको थियो। र 2005 साल एक मिलाउनु ल भाइ। र महागुरु फल्गुनन्दको निधन भनेको विक्रम सम्वत 2005 साल चैत 22 गते भएको थियो। र उहाँमा सानैदेखि लौकिक अलौकिक अद्भुत शक्ति क्षमता जो प्राप्त गरेर उहाँले तप ध्यान ज्ञानबाट प्राप्त गरेको आफ्नो अमृतमय वचन बाणीहरू हामीमाझ किराँतीहरूमाझ छाडेर जानुभएको छ, छाडिदिनु भएको छ। हामीलाई लेख्न, बोल्न, सुन्न, सबै कुरा गर्न मैले बाटो खोलिदिएको छु है भन्नुभएको छ। त्यसै गरेर हामीलाई लिपि हराए भाषा हराउँछ, भाषा हराए लिपि हराउँछ, लिपि हराए जाति हराउँछ, जाति हराए इतिहास हराउँछ र इतिहास हरायो भने आफू हराइन्छ भनेर एउटा वचन हामीलाई बाणी वचन पनि दिनुभएको छ। र आज हामी यस मृगस्थली 8 काठमाडौँमा रहेको किरातेश्वर माङहिममा महागुरु फल्गुनन्दको 135औं जन्म जयन्ती जुन सभ्य र भव्यताको साथमा हामीले मनाइसकेका छौँ। र तपाईँहरूले अहिलेसम्म यति व्यस्तताको कारण पनि एकदमै आफ्नो व्यस्ततालाई, आफ्नो कामलाई छाडेर जुन हाम्रो यस च्यानलमा प्रसारण भएको यस कार्यक्रमलाई हेरेर जो साथ दिनुभएको छ, माया गर्नुभएको छ, समर्थन जनाइदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई येरिक येरिक नोगेन धेरै धेरै धन्यवाद भन्दै हाम्रो एफटिएल अनलाइन टेलिभिजनलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोला र सधैँभरि हामीलाई माया दिनुहोला र आफ्नो अमूल्य सुझाव सल्लाह दिनुहोला भन्दै अब भने यस एफटिएल अनलाइन टेलिभिजनका प्रस्तोता म सङ्गीता लाउती पनि यस कार्यक्रमबाट र हाम्रो क्यामेराम्यान भाइ रबिन लिम्बू जो एकदमै क्यामेराम्यान मात्रै नभएर बहुप्रतिभाशाली गायक, मोडल सबै हुनुहुन्छ, उहाँबाट हामी बिदा चाहन्छौँ। हामीलाई बिदा दिनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि सदैव स्फूर्त रहनुहोस्। हजुरहरूको समय शुभ रहोस्। हस्त लोगेन सेवा।